महिलाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने उद्देश्यले नेपाल जेसिसको आयोजना तथा रामग्राम महिला जेसिसको आतिथ्यमा 18औं राष्ट्रिय लेडी एकाडेमी पश्चिम नवलपरासीको रामग्राममा सफलतापूर्वक सम्पन्न भएको छ। यही कार्तिक 29 र 30 गते गरी 2 दिनसम्म सञ्चालन भएको यस राष्ट्रिय कार्यक्रमले देशभरका महिला जेसिस सदस्यहरूलाई नेतृत्व, क्षमता विकास, व्यक्तित्व निर्माण तथा नेटवर्किङ निर्माणमा महत्वपूर्ण टेवा पुगेको आयोजकले जनाएको छ। कार्यक्रममा नेपालभर रहेका विभिन्न स्थानीय जेसिस शाखामा आबद्ध 75 जना महिलाहरूको सहभागिता थियो। सहभागी महिलाहरूले नेतृत्व विकास, प्रभावकारी सञ्चार, सामाजिक उत्तरदायित्व, आत्मविश्वास अभिवृद्धि तथा उद्यमशीलताको आधारभूत सिप जस्ता विषयमा प्रशिक्षण प्राप्त गरेको रामग्राम महिला जेसिसकी अध्यक्ष प्रीति कुमारी अग्रहरीले बताउनुभयो। वर्ष 2025 को नेसनल लेडी एकाडेमीले सहभागीहरूको उच्च उत्साह, सक्रियता र सकारात्मक प्रतिक्रियाका आधारमा आफ्नो उद्देश्य सफलतापूर्वक हासिल गरेको बताउँदै अध्यक्ष अग्रहरीले रामग्राम क्षेत्रको पर्यटन प्रवर्धन र आर्थिक चलायमानमा पनि कार्यक्रमले महत्वपूर्ण योगदान गरेको बताउनुभयो। तालिममा मिस नेपाल 2005 सुगारिका केसी प्रमुख प्रशिक्षक रहनु भएको थियो भने नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष एवं अन्तर्राष्ट्रिय उपाध्यक्ष रजनी थापा, ह्याप्पी माइन्ड्सकी संस्थापक श्रेया गिरी, इनड्राइभ नेपालकी निर्देशक रिता पोखरेल लगायतले प्रशिक्षण दिनुभएको थियो। विशेष गरी युवा महिलाको सशक्तिकरण, अवसर विस्तार र सामाजिक अगुवाईमा महिला सहभागिता बढाउन नेसनल लेडी एकाडेमी अत्यन्तै प्रभावकारी भएको नेपाल जेसिसकी राष्ट्रिय अध्यक्ष थापाले बताउनुभयो। महिलाहरूलाई नेतृत्वमा आउन सहज नभएको र महिलाको नेतृत्व स्वीकार नगर्ने प्रवृत्ति समाजमा अझै कायम रहेको भए पनि आँट, भरोसा र सङ्घर्षका साथ महिलाहरू अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
अहिले पनि पुरुष साथीहरूलाई महिलाले नेतृत्व गरेको पच्दै पच्दैन। They don't accept the leadership of a woman. कमजोर सोच्नुहुन्छ, सक्दैन सोच्नुहुन्छ, कहाँ यसको अन्डरमा बस्ने भनेर सोच्नुहुन्छ। तपाईँ त्यहाँ पनि लड्नुपर्छ। तपाईँ जितेर आइसकेपछि पनि बारम्बार हरेक क्षणमा ह्या यो त केटी हो, सकिन्छ यसलाई गर्न, ह्या यो केटी मान्छे हो, यसलाई किन टेर्ने, त्यो पनि सहनुपर्छ। तपाईँलाई थाहा छ त्यतिखेर तपाईँलाई लड्नको लागि सबैभन्दा ठुलो मलम भनेको के हो? हिम्मत, आँट, भरोसा। तपाईँले त्यहाँसम्म गरेर आएको त्यो सङ्घर्ष सम्झिनुहोस्। अनि म जहिले पनि भन्ने गर्छु, एभ्री वानलाई म लाउड भोइसमा भन्ने गर्छु, तपाईँ घरमा रोपिएको गमलाको फुल नबनिदिनुहोस्। तपाईँ घरमा रोपिएको गमलाको फुल नबनिदिनुहोस् जसलाई मालीको जरुरत हुन्छ, जसलाई मालीको जरुरत हुन्छ। तपाईँ त्यो डाँडा काँडाको फुल बन्नुहोस् जो आफै उम्रिन्छ, आफै पक्रिन्छ र आफै अगाडि बढ्छ।
एकाडेमीको शनिबार राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले समुद्घाटन गर्नुभएको थियो। उहाँले महिला सशक्तिकरणमा जेसिसको अग्रणी भूमिका रहेको बताउँदै महिला सशक्तिकरण हुँदा मात्र राष्ट्र निर्माणमा टेवा पुग्ने बताउनु भएको थियो।
महिलाहरू विशेष गरी शान्तिका प्रतीकै हो। शान्तिको प्रतीकको रूपमा परेवा उडाएका छौँ। हामी जहिले पनि शान्तिको कामना गरिरहन्छौँ। हुन त विशेष गरी नेपालीहरूले शान्तिको कामना गरिरहेका हुन्छौँ, तथापि यसभित्र पनि महिलाहरू अझ शान्तिप्रिय हामी बनिरहेका हुन्छौँ। हाम्रो त्यो भाव, हाम्रो आफ्नो कोमलता नै त्यो शान्तिप्रिय छ भन्ने कुरा कहीँ कसैबाट लुकेको छैन। र सबैलाई यो कार्यक्रम मार्फत पनि अझ यहाँहरूले पुऱ्याउनु भएको योगदान उच्च कदर गर्दै महिला सशक्तिकरणमा यहाँको अहम भूमिका रहोस्। आगामी दिनको लागि पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। महिला सशक्तिकरण भनेको सिङ्गो राष्ट्रका निम्ति योगदान हो, हामी त्यसरी बुझ्ने गर्छौँ। र यो संस्था अत्यन्तै प्रतिष्ठित, विशेष गरी महिलाहरू पनि 18देखि 40 वर्ष उमेर समूहको जुन एउटा युवा अवस्था जसले यसका निम्ति केही काम गरौँ गरौँ भन्ने लाग्छ, त्यो उमेर समूह यहाँसँग आबद्ध छ। यो प्रतिष्ठित संस्था पनि हो, राष्ट्र समृद्ध बनाउनुहुन्छ। यहाँ महिलाहरूको हरेक हिसाबले समावेशी र समानुपातिक हिसाबले हामीले त्यो प्रतिनिधित्व हरेक ठाउँमा गर्नु छ। यी महान उद्देश्य लिएर हामी अगाडि बढेका छौँ।
कार्यक्रममा उत्कृष्ट 7 नारीहरूलाई सम्मान गरिएको थियो। समाजमा विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गर्न सफल महिलाहरू सरावल गाउँपालिका उपाध्यक्ष बासमती हरिजन, पालीनन्दन गाउँपालिका उपाध्यक्ष फातिमा खातुन अन्सारी, बीमा सम्राट प्रभा गेमाली, यौनिक तथा अल्पसंख्यक समुदायकी अधिकार कर्मी पुष्पा लामा, महाकवि देवकोटा माविकी उत्कृष्ट विज्ञान शिक्षक संगीता शर्मा, प्रहरी सहायक निरीक्षक सीता चुनारा सहित परिवार भागीरथी पाण्डे लगायतलाई सम्मान गरिएको एकाडेमीकी मूल संयोजक एवं रामग्राम महिला जेसिसकी पूर्व अध्यक्ष रिङ्गला यादवले जानकारी दिनुभयो। एकाडेमीकै अवसरमा राष्ट्रिय कलाकारहरू पुरुषोत्तम भण्डारी, पुर्खेवा, भरत छेत्री, वर्ष थापा, नारायण भुर्तेल लगायतको बेजोड प्रस्तुतिमा जेसिस साँझ तथा संस्कृति प्रदर्शन गरिएको थियो भने भगवान गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूपमा दीप प्रज्वलन गरी विश्व शान्तिको कामना गरिएको रामग्राम महिला जेसिसले जनाएको छ। सन् 2011मा स्थापना भएको रामग्राम महिला जेसिसले पहिलो पटक जेसिसको राष्ट्रिय कार्यक्रम आतिथ्य गरेको हो।